कपाल जिङ्ग्रिङ्ग भयो होला मेरो होइन, यस्तो राम्रो आएको छ कि यहाँको भ्यू, अनि मैले खिचेँ, यस्तो राम्रो आएको छ है। अलि खुल्यो क्या। नेक्स्ट कुण्ड हो यो, सूर्यकुण्ड जाने बाटोमा पर्ने। प्यार इतना भूल न जाऊँ। यति ब्युटिफुल छ कि के भन्ने अब। नेपाल साँच्चीकै यति सुन्दर छ जहाँ हामी धेरै ठाउँ पुगेको हुँदैनौँ। त्यसमध्येको यो एउटा ठाउँ हो गोसाईकुण्ड। र यति बेला चाहिँ हामी गोसाईकुण्डभन्दा अलिकति माथितिर चाहिँ सूर्यकुण्डतिर लाग्दैछौँ। तर जति म तपाईँहरूलाई भिडियोमा क्याप्चर गरेर देखाउन सक्छु हेरिदिनु होला। धन्यवाद। ल
पीर देखिन्छन् पीरहरूको झुप्रो देखिँदैन, पीर देखिन्छन् पीरहरूको झुप्रो देखिँदैन। सहरबाट मेरा गाउँको छानो देखिँदैन, छानो देखिँदैन। यस्तो धेरै थकाइ लाग्यो कि तपाईँको एक पाइला पनि अगाडि सार्नलाई गाह्रो भइरहेको थियो अनि एकदमै गाह्रो थियो जाँदाखेरि चाहिँ। आउँदाखेरि चाहिँ बरु सरर आयौँ, तर बिहान भात पनि खाएको थिएन, त्यस कारणले पनि खासै हिँड्न अलिक गाह्रो भइरहेको थियो कि भन्ने जस्तो लागेको थियो मलाई। अनि त्यसपछि चाहिँ फर्केर आएर फेरि खाजा खाइयो, त्यसपछि अनि हामी फर्क्यौँ। तर सूर्यकुण्ड अब पुग्न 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 लाग्यो, तर यति धेरै थकाइ लागेको थियो कि माथि पुग्ने बेलामा त उकालो त एक पाइला पनि सरेको थिएन कि। अनि बल्ल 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 यसरी बस्दै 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 होइन, गफ गर्दै बोल्दै, अनि थर्मसमा चाहिँ चिया थियो, चोलाङपाटीबाट चाहिँ 200को चिया एक थर्मस हालिदिएर ब्ल्याक टी लगेको। अनि त्यो ब्ल्याक टी खाँदै खाँदै अगाडि बढिरहेको थियौँ। त्यसपछि बल्ल बल्ल सूर्यकुण्ड आइपुग्छ। अनि सूर्यकुण्डमा हामी फोटोसोटो खिच्छौँ। फोटो खिचिसकेपछि चाहिँ अनि फेरि हामी अगाडि लाग्छौँ। सूर्यकुण्ड पुग्यो भनेको त होइन रहेछ कि, सूर्यकुण्डभन्दा तलतिर अझै दुईवटा यो कुण्डहरू रहेछ। अनि ल यो त होइन पो रहेछ, अझ माथि रहेछ भनेर भन्दैछु म चाहिँ। अनि त्यसपछि फेरि अगाडि बढ्यौँ। अनि अलिकति माथि भन्दा पनि अलिक बढी नै माथि गए पछाडि बल्ल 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 सूर्यकुण्ड आइपुग्यो। थाकेर गोडाहरू दुखेर एकदमै गाह्रो भइरहेको थियो यति बेला चाहिँ, किन भन्दा धेरै नै हिँडेको थियौँ नि त हामी, बिहान 5:30 बजीबाट उठेर हिँडेको। त्यसपछि एकदम ननस्टप हिँडेको हिँडेकै। खानेकुराहरू चाहिँ हामीले ड्राई फ्रुटहरू बोकिरहेको थियौँ, अनि ड्राई फ्रुटहरू खाँदै खाँदै हिँडेको। अनि हेर्नु न यस्तो धेरै खुट्टाहरू गलिरहेको थियो कि कुरै नगरौँ कि, थचक्क थचक्क बस्दै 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 गएको।
यहाँ हेर्नु न त्यो बादल र त्यो निलो आकाशको कम्बिनेसन कति राम्रो देखिएको छ।
अनि माथि डाँडा छ, त्यो डाँडामा पुगे पछाडि चाहिँ बल्ल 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 सूर्यकुण्ड पुग्यो कि भन्ने लाग्यो।
यो चाहिँ चौथो पोखरी हो के, हामीले हेरेको पोखरी मध्ये।
अनि त्यसपछि चाहिँ सूर्यकुण्डतिर हामी।
अब अगाडि चाहिँ सूर्यकुण्ड ठ्याक्क भेट्छ, अनि सूर्यकुण्ड हेर्ने, त्यसपछि अनि फेरि ब्याक हुने, दुईवटा पोखरी छ बिचमा, त्यसपछि चाहिँ हामी फर्किन्छौँ।
आजै फर्किने भन्ने कुरा छ। हामी लौरी बिनासम्म चाहिँ झर्छौँ कि भन्ने पनि हो। मेबी त्यहाँसम्म झर्न सक्यो भने भोलि फेरि सजिलै धुन्चे पुगेर अनि हामी काठमाडौँ लाग्छौँ है त गाइज। This is Suryakund ताल, सूर्यकुण्डमा आइयो। Thank you भगवान शिवजी। अब चाहिँ फर्किने बेला भयो। यस्तो गजबको ट्रेक आइयो कि होइन, पुरै छोडिदियौँ कि के भन्ने। Oh my god, oh my god टाइपको। यो जीवनमा कहिले कहिले मात्रै मिल्छ त्यस्तो बाटो हिँड्नलाई, यसरी हिँड्नलाई होइन। अनि साथी मिल्न पर्छ, साथीभाइहरू जुट्न पर्छ, एक्लै पनि हिँड्न सकिन्छ भन्छु म। यस्तो दामी देखेको छ यो माथिको भ्यूहरू होइन। सूर्यकुण्ड सबै सातवटा कुण्ड, नौवटा कुण्ड घुमेर चाहिँ फर्क्यौँ हामी। यस्तो दामी लागेको छ मलाई। I'm very happy. अनि यो ठाउँ घुम्न पाउँदाखेरि तपाईँहरू पनि घुम्न आउनु होला भनेर सजेस्ट गर्छु म चाहिँ। किन भन्दा धेरै टाढा पनि छैन। तपाईँको यो काठमाडौँमा हुने साथीहरूले चाहिँ र हाइकिङ ट्रेकिङ मन पराउने साथीहरूले रसुवा धुन्चेसम्म मजाले चाहिँ आफ्नै साधनमा आउन सकिन्छ। त्यस पछाडि हिँड्ने हो। झन् 1.5 दिन जति हिँड्दाखेरि यो लगभग भ्याइन्छ, हेरेर घुमेर भ्याइन्छ अनि फर्किन पनि भ्याइन्छ है। यस्तो छ कन्डिसन चाहिँ, तपाईँहरू आउन सक्नुहुन्छ। यस्तो दामी छ कि फोटो भिडियो जति बनाम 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 होइन, मनै होइन, जति भिडियो खिचे पनि फोटो खिचे पनि ढिक नमर्ने के, नअगाउने त्यो टाइपको। दामी छ है, तर एकदमै दामी छ, एकदम ब्युटिफुल छ। अब के भन्ने चाहिँ कुण्डै कुण्ड छ कि, कति कुण्ड हो कति कुण्ड है। बब्बाल आएको छ कि बब्बाल। ओ my God. यहाँ दिदी नभएर सेल्फी खिच्नुपर्ने अवस्था आइरहेछ। दिदी कहाँ माथि गइसक्नुभयो कि, अनि के गर्नु एक्लै भएपछि अनि फोटो भिडियो खिचिदिने मान्छे हुन्न नि त, जस्ट एक्लै।
Way Gosaikunda.